भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छेहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाऊ। याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाऊ, अगमबानीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो, सबै किसिमका खराबीबाट अलग बस। आफ्नो वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन। आउनुहोस्, हामी अगुवाईको निम्ति, प्रार्थनाको निम्ति, वचनको निम्ति हामी अगुवाईको प्रार्थना गर्नेछौँ। जीवित दयालु परमेश्वर, यो समय तपाईँको हातमा राख्दछौँ पिता। आज तपाईँ परमेश्वरले म जस्तो तुच्छ, अयोग्य र पापीलाई तपाईँ परमेश्वरले तपाईँको पवित्र स्थानमा उभिनको निम्ति तपाईँ परमेश्वरले प्रभु अगुवाई गर्नुभयो। बुवा, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि आजको यो समयमा प्रभुजी तपाईँको वचनले प्रभु हामीलाई दिनु खोज्नुभएको ज्ञानहरू प्रभु हामीले लिनमा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ बुबा। यो वचनले दुवैतर्फ काट्ने भएको कारणले गर्दा बुबा तपाईँको दुई धारे तरबार चलाउनमा तपाईँ परमेश्वरले मलाई अगुवाई गरिदिनु भएको होस्। आज यो वचन सुन्ने अनि सुनाउने दुवैको बिचमा तपाईँ परमेश्वर मध्यस्थ भइकन हामी हरेकलाई प्रभु आवश्यक पर्ने कुराहरू लिन सक्न त्यो ज्ञान बुद्धि तपाईँले हामीलाई दिनुभएको होस् भन्दै आशिष माग्दछौँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। हामीले अहिले पहिलो थेसलोनिकी 5 अध्यायको 14 देखि 22 सम्म हामीले पढेका छौँ। म यही कुरालाई यहाँभन्दा बाहिर म जाँदिनँ र यही कुरालाई चाहिँ 14लाई 15, 16, 17 यसरी हुँदै हुँदै म एउटा एउटा पदलाई चाहिँ यहाँ सबैजनाको अगाडिमा चाहिँ मैले बुझेअनुसारले व्याख्या गर्ने प्रयास गर्नेछु। यो वचन, यो थेसलोनिकीको पुस्तक चाहिँ त्यो बेलाको विश्वासीहरूलाई मात्रै होइन, यो चाहिँ आज हामीलाई पनि लेखिएको भएको कारणले गर्दाखेरि चाहिँ आजको परमेश्वरको वचन हामी यहाँबाट सिक्नेछौँ। यो कुरा यहाँ भनेको जति पनि अर्ती चेतावनीको कुराहरू छ, यो चाहिँ आज पहिलाको मानिसलाई मात्र होइन, आज अहिले हामी संसारमा रहिरहेको, वर्तमान जीवनमा जिरहेको हामीलाई पनि हो भनेर चाहिँ आज मैले यो वचन छानेको छु। परमेश्वरको वचन चाहिँ हामीहरूको निम्ति मैले यो छानेको छु। र 14 पदमा यहाँ भनेको छ, म यसरी पढ्छु अनि त्यसलाई फेरि उल्टा गर्छु। भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छेहरूलाई चेतावनी देऊ र हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, यी सबैसँग सहनशीलता देखाऊ भनेर भनेको छ। अनि हामीले यो वचन पढ्दै गर्दाखेरि चाहिँ हामी विश्वासीहरूको समुदायमा, हामी विश्वासी विश्वासी बस्ने ठाउँहरूमा चाहिँ एकले अर्कालाई चाहिँ सहयोग गर्नु अत्यन्त धेरै महत्त्वपूर्ण छ भनेर हामीले बुझ्नुपर्छ। र यो व्यक्तिहरू, जुन व्यक्तिहरू चाहिँ कमजोर छन् होइन, जो चाहिँ उदास छन्, जो चाहिँ डराएका छन्, संसारको रीतिरिवाजहरूदेखि डराएका छन्, अनि ती व्यक्तिहरूलाई चाहिँ हौसला दिनुपर्छ र कमजोरहरूलाई हामीले साहस दिने हुनुपर्छ। यही 14 पदले चाहिँ हामीलाई यही भनेको छ कि कमजोरहरूलाई हामी विश्वासी समुदायमा भइसकेपछि चाहिँ हामीले चाहिँ कमजोरहरूलाई चाहिँ साहस दिने अनि मन खिन्न बनाएर बसेकाहरूलाई चाहिँ हौसला र ढाडस दिने र दुर्बलतामा बसेकाहरूलाई चाहिँ सहारा दिने र सबै कुरामा धैर्य राख्ने, यी सबै चाहिँ विश्वासीहरूमा देखिने एउटा चिन्ह हो। आज हामीले चाहिँ विश्वासी जीवन जिउँदै गर्दाखेरि विश्वासीहरूको समुदायमा यी सबै कुराहरू चाहिँ हामीले अपनाउनु जरुरी छ। जस्तै कमजोरहरूलाई साहस दिने, अनि मन खिन्न भएकोहरूलाई हौसला दिने, है, डराएकाहरूलाई, संसारको रीतिरिवाजहरूदेखि डराएकाहरूलाई हामीले हौसला र ढाडस दिने, यी कुराहरू चाहिँ आज हामीले गर्नुपर्छ भनेर चाहिँ 14 पद अनुसार हामीलाई भन्नुभएको छ वचनद्वारा। अनि 15मा याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर भनेर 15मा भनिएको छ। अनि यदि कसैले हामी मध्ये कसैले कसैलाई खराबी गरेमा त्यसको बदलामा फेरि हामीले खराबी नै गर्नु चाहिँ, खराबी नै फर्काउनु चाहिँ हाम्रो निम्ति राम्रो हुँदैन र प्रतिशोध र बदला लिनु चाहिँ विश्वासीहरूको स्वभाव पनि होइन भनेर चाहिँ हामीले बुझ्नुपर्छ। आज संसारको मानिसहरूले हेर्दै गर्दाखेरि हामीले देश देशको लडाइँमा हेर्छौँ भनेदेखि एउटा देशले हमला गर्यो भने अर्को देशले पनि त्यसरी नै हमला नै गरेको हामीले देख्छौँ। तर विश्वासी जीवनमा चाहिँ हामीले हेर्दै जाँदाखेरि चाहिँ रिस अनि प्रतिरोध, बदला चाहिँ विश्वासीहरूको स्वभाव होइन भनेर चाहिँ हामीले बुझ्नुपर्छ यो 15 पददेखि चाहिँ। अनि सधैँ राम्रो गर्न खोज्ने हामी चाहिँ हुनुपर्छ। अनि नराम्रो खराबीको बदलामा पनि सद्भाव देखाउने, हामीलाई गरेको खराबी व्यवहारहरूमा पनि हामीले त्यसको बदलामा चाहिँ हामीले सद्भाव, प्रेम देखाउने भनेर चाहिँ हामीलाई यो 15 पदले चाहिँ हामीलाई यहाँनिर भन्नुभएको छ।
अनि यसले चाहिँ हामीलाई प्रेमको बाटोतिर लिएर जान्छ। यदि हामीलाई कसैले खराबी गर्दैछ भनेदेखि उहाँहरूलाई चाहिँ हामीले सद्भाव र प्रेम अनुसार डोर्याउन सक्यौँ भनेदेखि चाहिँ यी सद्भावको कुराहरूले चाहिँ हामीलाई प्रेमको बाटोतिर चाहिँ लिएर जाने रहेछ भनेर चाहिँ 15 पदले हामीलाई भन्नुभएको छ। र यसै गरी 16 पद सबैभन्दा छोटो तर अर्थपूर्ण, सधैँ आनन्दित रहो भनेर भन्नुभएको छ है। मानिस हामी संसारमा छौँ, शरीरमा छौँ, हामीलाई एउटा सानो कुरा आयो भनेदेखि पनि धेरै दिन धेरै समयसम्म चाहिँ हामीलाई त्यसले चिन्ता दिन्छ होइन, हामीलाई एन्जाइटी हुन्छ। अनि हामी चाहिँ यसरी बढ्दै गर्नुपर्ने बाटोमा चाहिँ हामी नबढेर त्यही एउटै कुरालाई चाहिँ लिएर हामी कहिलेकाहीँ हामी बस्न सक्छौँ। तर त्यही कुराहरूलाई जित्नको लागि चाहिँ परमेश्वरको वचन 5 अध्याय पहिलो थेसलोनिकी 5 अध्यायको 16 पदले चाहिँ सधैँ आनन्दित रहो भनेर चाहिँ हामीलाई भन्नुभएको छ है। यो पद छोटो पद छ तर यसको अर्थ चाहिँ लामो छ। अनि यो पदले चाहिँ हामीलाई सदैव आनन्दित रहो भनेर चाहिँ भनेको छ। हामीलाई भनेको चाहिँ हामी चाहिँ आनन्दित हुनु पर्यो, हामी चाहिँ खुसी हुनु पर्यो। हामी चाहिँ खुसी भयो भनेदेखि मात्रै हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ भनेर चाहिँ डक्टरहरूले पनि भन्नुहुन्छ। हामी चाहिँ खुसी रहनु आवश्यक छ। अनि यो पदबाट चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीमा होइन वर्तमान समयमा जस्तो सुकै अनि भविष्यको समयमा आउँदै गरेको समयमा जस्तो सुकै परिस्थितिहरू होइन, समस्याहरू, बाधाहरू, परीक्षाहरू आए तापनि हामी चाहिँ परमेश्वरमा, हामीहरूले चाहिँ परमेश्वरमा चाहिँ आशा राख्नु पर्छ। हामीले चाहिँ परमेश्वरलाई भुल्नु हुँदैन। हाम्रो जीवनमा समस्या नआउने कोही पनि छैन। हामी हरेकजनालाई चाहिँ मानिसहरूबाट होइन, संसारको विभिन्न सामाजिक कुराहरूबाट अनि देशबाट, नियम कानुनहरूबाट चाहिँ हामी विश्वासीहरूको जीवनमा चाहिँ समस्या, बाधा र परीक्षाहरू आइरहेको हामीलाई थाहा छ। अनि यी कुराहरूलाई चाहिँ हामीले पन्साउँदै परमेश्वरमा चाहिँ आशा राख्नु एकदम धेरै जरुरी छ भनेर 16 पदले हामीलाई भन्नुहुन्छ। हामीले चाहिँ परमेश्वरमा आशा राखेर अगाडि बढ्यो भनेदेखि चाहिँ हाम्रो मनमा गहिरो शान्ति र खुसी दिन्छ। हामीले चाहिँ परमेश्वरमा आशा राख्यो भनेदेखि चाहिँ ए यस्तो भए तापनि परमेश्वर त मेरो साथमा हुनुहुन्छ नि त भन्ने खालको कुरा चाहिँ हामीले हाम्रो हृदयमा राख्न सक्यौँ भनेदेखि चाहिँ जस्तो सुकै बाधा र परिस्थितिहरूमा पनि हामी चाहिँ परमेश्वरको नजरमा शान्तिमा अनि खुसीमा चाहिँ हामी रहन सक्छौँ। अनि परमेश्वरमा आनन्दित रहनाले चाहिँ आत्माले पनि शान्ति पाउँछ भनेर चाहिँ यो पदले 16 पदले चाहिँ हामीलाई बुझाएको छ। यसै गरिकन हामी 17 पदलाई पनि हेर्नेछौँ। निरन्तर प्रार्थना गरिरहो होइन, निरन्तर प्रार्थना गरिरह। यो चाहिँ हामीलाई आदेश दिनुभएको हो परमेश्वरको वचनले चाहिँ। तिमीहरूले चाहिँ प्रार्थना चाहिँ सधैँ गरिराख, हर घडी हर समय प्रार्थना गरिराख भनेर चाहिँ यो चाहिँ हामीलाई एउटा आज्ञा दिनुभएको भनेर हामीले बुझ्नुपर्छ। हामीले हर पल हर समय चाहिँ परमेश्वरलाई सम्झने अनि उहाँलाई उहाँले गर्नुभएको कामहरूको निम्ति धन्यवाद दिने जीवन अनि हाम्रो आउने जीवनको लागि चाहिँ हामीले मार्गदर्शक माग्ने जीवनशैली चाहिँ हामीले अपनाउनुपर्छ। हामीले चाहिँ हर घडी प्रार्थना गरेर प्रार्थनामा चाहिँ परमेश्वरलाई प्रभु अबदेखिको उताको जीवन चाहिँ मेरो तपाईँको अनुसार होस्, तपाईँले चाहिँ मलाई मार्गदर्शन दिनुहोस् भनेर चाहिँ हामीले माग्ने खालको परमेश्वरलाई चाहिँ जीवन चलाउने मार्गदर्शक माग्ने जीवनशैली चाहिँ हामीले अपनाउनु जरुरी छ 17 पद अनुसार। अनि हामी चाहिँ प्रार्थनामा एकैछिनको लागि मात्र होइन, हामी प्रार्थनामा चाहिँ एकैछिनको लागि मात्र होइन, तर हृदयले निरन्तर परमेश्वरसँग जोडिएर बस्ने जीवन बनाउनु पर्छ। चाहे हामी जेसुकै गर्दा हामी चाहिँ यो एकैछिन भनेको चाहिँ हामी एकछिन आज एक दिनको लागि हामी 5 मिनट प्रार्थना गर्ने अनि दिनभरिको लागि भयो भनेर चाहिँ होइन। तर हामीले चाहिँ हर घडी हामीले बसेर प्रार्थना गर्नुपर्छ भन्ने छैन, हामीले घुँडा टेकेर हात जोडेर प्रार्थना गरेरै दिनभरि बस्नुपर्छ भन्ने पनि छैन। तर हामी हिँड्दा होस्, बस्दा होस्, हामीले आफ्नो घरको काम गर्दा होस् होइन, हामीले चाहिँ हर घडी हर समय चाहिँ हाम्रो मनले नै परमेश्वरलाई सम्झिनु सक्ने भएको कारणले गर्दाखेरि चाहिँ तिमीहरूले चाहिँ हर घडी हर समय चाहिँ परमेश्वरलाई पुकार, प्रार्थना गर भनेर चाहिँ 17 पदले हामीलाई भन्नुभएको छ। अनि परमेश्वरसँग जोडिएर हामी रह्यौँ भनेदेखि चाहिँ हामी दिनको 24 घन्टामै हामीले परमेश्वरसँग जोडिएर रह्यौँ भनेदेखि चाहिँ बाहिरी कुराहरू जुन कुरा चाहिँ शैतानको परीक्षाहरूबाट आउँछ अनि जुन कुराहरूले चाहिँ हाम्रो मनलाई खिन्न बनाउँछ ती सबै थोकबाट चाहिँ हामी अलग रहन सक्छौँ। यदि हामीले परमेश्वरलाई पुकारिराख्यौँ, परमेश्वरको नामलाई हामीले जपिराख्यौँ भनेदेखि चाहिँ बाहिरी कुराहरू जति पनि शैतानले हाम्रो जीवनमा ल्याउनु खोज्छ ती कुराहरू आफै नै अलग गएर छुट्टिएर पर पर हुँदै चाहिँ जान्छ। यस कारणले हामीले चाहिँ हामी विश्वासीहरू भइसकेपछि चाहिँ निरन्तर प्रार्थना गर्नु चाहिँ आवश्यक छ। यो चाहिँ हाम्रो विश्वासी जीवनको कर्तव्य पनि हो। आजको हाम्रो वचनको शीर्षक पनि विश्वासीको कर्तव्य र आत्मिक अनुशासन भनेर मैले राखेको थिएँ, अघि भन्न चाहिँ मैले बिर्सेछु। यो चाहिँ हामी सबैजनाले गर्नुपर्ने कर्तव्य हो, यो चाहिँ हामीले गर्नुपर्ने काम हो परमेश्वरको नजरमा। र यसै गरिकन हामी 18 पदलाई पनि पढौँ। यहाँनिर सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो भनेर भनेको छ। हामीले चाहिँ आज सबै कुरामा हामीले धन्यवाद दिन चाहिँ जान्नुपर्छ। चाहे हामीले दोकानमा हामीले नै उनीहरूलाई पैसै दिएर किनेको होस् चाहे हामीलाई मानिसहरूले यतिकै सित्तैमा अनुग्रहद्वारा दिएको होस्, हामीले चाहिँ धन्यवाद दिन चाहिँ जान्नुपर्छ। यो चाहिँ एकदम धेरै महत्त्व छ, किनभने एकले अर्कोलाई धन्यवाद दिने कुराले चाहिँ हाम्रो जीवनको चाहिँ सकारात्मक पक्षलाई चाहिँ अरू मानिसहरूको अगाडिमा देखाएको हुन्छ। हामीले भनेको धन्यवादले चाहिँ, धन्यवाद चाहिँ नम्रताले भरिएको भएको कारणले गर्दाखेरि चाहिँ हामीमा भएको सकारात्मक कुराहरू चाहिँ अरू मानिसहरूको अगाडि देखिने भएको कारणले गर्दा हामीले चाहिँ सबै कुरामा चाहिँ धन्यवाद दिन चाहिँ एकदम धेरै जरुरी छ। र हाम्रो जीवनमा चाहिँ समय समयमा होइन, बिचबिचको समयहरूमा हाम्रो जीवनमा हामीले जीवन जिउँदै गर्दाखेरि चाहिँ राम्रो नराम्रो दुवै खाले समस्याहरू हाम्रो जीवनमा आउँछन्, आएका पनि छन् होइन। कति आएर हामीले समाधान गरेर त्यसलाई हामीले जितेर पनि हामीले त्यसलाई पछाडि पारि पनि सकेका छौँ। यस्तो समस्याहरू हाम्रो जीवनमा आइरहन्छ। तर हाम्रो नराम्रो परिस्थिति जस्तो सुकै भए पनि हामीले चाहिँ परमेश्वरले चाहिँ हाम्रो भलोको निम्ति नै यो काम गरिरहनु भएको छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो जीवनमा जति नै ठुलो बाधा, अडचन, परीक्षा, समस्याहरू आए तापनि हामीले चाहिँ के सोच्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरले हाम्रै भलाइको निम्ति, योबाट चाहिँ अब मेरो परिवारको निम्ति, मेरो निम्ति होइन भलाइ पो हुने रहेछ भनेर चाहिँ हामीले सोच्नु चाहिँ एकदम धेरै आवश्यक छ भनेर चाहिँ वचनले भन्नुभएको छ। अनि यस्तो कामहरू चाहिँ परमेश्वरले हाम्रो भलाइको निम्ति गरिरहनु भएको छ भनेर चाहिँ हामीले विश्वास पनि राख्न सक्नुपर्छ। त्यसैले हामीले सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिन जरुरी छ। र 19 पदमा पवित्र आत्मालाई ननिभाऊ भन्नुभएको छ। पवित्र आत्मालाई चाहिँ ननिभाऊ, जो चाहिँ बलिरहेको हुन्छ होइन, त्यसलाई चाहिँ हामीले निभाउनु भएन। पवित्र आत्मालाई ननिभाऊ भनेको चाहिँ हाम्रो मनमा आउने राम्रो प्रेरणा होइन, पवित्र आत्माको चाहिँ ज्वाला होइन, पवित्र आत्माको शक्ति चाहिँ हाम्रो मनमा आउने प्रेरणा, राम्रो खालको प्रेरणा, सत्यको आवाज, आत्माको मार्गदर्शक हो भनेर हामीले लिनुपर्छ। पवित्र आत्मा भनेको चाहिँ के हो रहेछ भन्दाखेरि चाहिँ हाम्रो मनमा राम्रो प्रेरणा दिने, असल असल कुराहरू सिकाउने चाहिँ आत्मा पवित्र आत्मा, अनि सत्यको आवाज सुन्न सक्ने शक्ति दिने पवित्र आत्माको आवाज, अनि आत्माको मार्गदर्शन, भविष्यको लागि मार्गदर्शन दिने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। यस कारणले गर्दा पवित्र आत्माले गर्नुहुने कामहरू चाहिँ हामीले हाम्रो जीवनमा त्यसलाई चाहिँ भइराख्नु दिनुपर्छ। त्यसलाई चाहिँ हामीले अन्य कुराहरूले चाहिँ छोप्नु हुँदैन। जसलाई चाहिँ हामीले व्यवस्था गर्नु हुँदैन। जुन कुरा चाहिँ पवित्र आत्माबाट हामीले पाउँछौँ त्यो कुरालाई चाहिँ हामीले व्यवस्था गर्नु हुँदैन, वास्ता नगरिकन यत्तिकै छोडिदिनु हुँदैन भनेर भन्नुभएको। तर यदि हामीले पाप र नकारात्मक र झुटो सोचहरू चाहिँ आवाज अनि प्रेरणालाई चाहिँ हाम्रो आत्मामा काम गर्न दियौँ भनेदेखि चाहिँ त्यो पाप र नकारात्मक सोचले हाम्रो पवित्र आत्माको आगोलाई निभाइदिन्छ। यहाँबाट हामीले यो बुझ्न सक्छौँ 19 पदमा पवित्र आत्मालाई ननिभाऊ। त्यो कसरी हाम्रो हृदयमा भएको पवित्र आत्माको आगो निभ्दो रहेछ त भन्दाखेरि चाहिँ हामीले चाहिँ पवित्र आत्मालाई पापलाई, नकारात्मक सोचहरूलाई र हाम्रो पवित्र नकारात्मक सोचहरूलाई, संसारको विभिन्न किसिमको कुराहरूलाई चाहिँ हामीमा भएको पवित्र आत्माको शक्तिलाई ओगट्न दियौँ भनेदेखि चाहिँ यी सबै कुराहरूले चाहिँ हाम्रो मनमा भएको, हाम्रो हृदयमा भएको पवित्र आत्माको आगोलाई चाहिँ यसले निभाइदिन्छ, जुन चाहिँ ठ्याक्कै त्यसको उल्टो। त्यसैले चाहिँ हामीले पवित्र आत्माले दिनुभएको सत्य आवाज र पाप र बाहिरबाट आउने नकारात्मक कुराहरूले जित्न दिनु हुँदैन। हाम्रो पवित्र आत्माको शक्तिलाई चाहिँ पाप र बाहिरबाट आउने नकारात्मक शक्तिहरूले चाहिँ जित्न दिनु हुँदैन भनेर चाहिँ 19 पदले हामीलाई भन्नुभएको छ। नत्र त हामी पापतर्फ अगाडि बढ्न सक्छौँ। यो कुरामा होसियार हुनु एकदम धेरै आवश्यक छ। परमेश्वरले दिइराख्नु भएको सत्यको कुराहरू चाहिँ हामीले नलिकन असत्य कुराहरूमाथि हामीले विश्वास गऱ्यौँ भनेदेखि चाहिँ यो कुराहरूले चाहिँ हामीलाई पापतर्फ सजिलैसँग लानु सक्ने भएको कारणले गर्दा हामीले चाहिँ यो कुरामा चाहिँ होसियार हुनु चाहिँ एकदम धेरै जरुरी छ भनेर चाहिँ 19 पदले हामी यहाँबाट बुझ्न सक्छौँ। यो चाहिँ पवित्र आत्मालाई ननिभाऊ भनेर भन्नुभएको छ। र यसै गरिकन 20 हामी हेर्नेछौँ। अब 20, 21 र 22 छ, त्यसपछि हामी वचन यहीँनिर सकिन्छ। र 19 हामी पढ्यौँ, अब 20लाई हामी हेर्नेछौँ। अगमबाणीलाई तुच्छ नठान, होइन, अगमबाणीलाई चाहिँ तुच्छ नठान। यो वचनबाट चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भनेदेखि चाहिँ कुनै पनि व्यक्तिले दिनुभएको परमेश्वरको वचन, होइन, कुनै पनि व्यक्ति चाहे जो उभियोस् यो वेदीमा, होइन, यो वेदीमा यो पुलपिटमा उभिसकेपछि चाहिँ सबैको मुखबाट निस्किने परमेश्वरको वचन नै हो, होइन। अनि यताउतिको कुरा यहाँबाट उभिसकेपछि निस्किँदैन। यसो भएको कारणले गर्दा जुनै पनि व्यक्तिले पवित्र स्थानमा पुलपिटमा उभिएर दिनुभएको परमेश्वरको वचन, उपदेशको कुराहरू, प्रेरणाको कुराहरू र ज्ञानको कुराहरूलाई चाहिँ हामीले महत्त्वपूर्ण मान्नुपर्छ, होइन। यो चाहिँ उपदेश हो। अगमबाणी भनेकै त्यही हो। मान्छेले बोल्ने कुराहरू चाहिँ हाम्रो निम्ति आशिषित हुन्छ भनेदेखि चाहिँ त्यो नै हाम्रो निम्ति अगमबाणी हो भनेर हामीले बुझ्न जरुरी छ। अनि यी सबै किसिमको जुनै पनि व्यक्तिले बोलेको वचन, प्रेरणा अनि उपदेशक ज्ञानहरूलाई चाहिँ हामीले एकदम धेरै महत्त्वपूर्ण ठान्नुपर्छ। र मान्यजनहरूले दिनुभएको सिकाइ र चेतावनीलाई हामीले हल्का रूपमा लिनु हाम्रो निम्ति राम्रो हुँदैन। कुनै कुनै व्यक्तिहरूले हामीलाई सिकाउनुहुन्छ, चेतावनीहरू पनि दिनुहुन्छ, त्यो कुराहरूलाई चाहिँ हामीले हल्का लिनु हुँदैन, हामीले त्यसलाई गम्भीर रूपमा सोच्नुपर्छ र यो चाहिँ हाम्रो भलाइको लागि हो भनेर पनि हामीले ठान्नुपर्छ। कसैले हामीलाई गाली गरेर केही दुई तिन शब्द भन्यो भनेदेखि हामी त्यसमा रिसाएर बदला लिने होइन, तर ओहो उहाँ त मभन्दा ठुलो हुनुहुन्छ, मान्यजन व्यक्तिहरू हुनुहुन्छ, मैले चाहिँ यो कुरालाई हल्का रूपमा लिनु हुँदैन तर गम्भीर रूपमा सोच्नुपर्छ भनेर चाहिँ वचनले भनेको कारणले गर्दा यो कुरालाई पनि हामीले अपनाउनुपर्छ। अनि यी सबै कुराहरू चाहिँ परमेश्वरले हाम्रो निम्ति दिनुभएको रहेछ भनेर चाहिँ हामीले सोच्नुपर्छ। अनि 21मा हामी हेर्नेछौँ यहाँनिर, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो। दृढ भनेको चाहिँ बलियो। सबै कुराको चाहिँ हामीले जाँच गर्नुपर्ने रहेछ। अनि जुन कुरा चाहिँ असल छ त्यसैमा दृढ रहो भनेर वचनले 21 पदले भन्नुभएको छ। यहाँनिर हामीले चाहिँ सबै कुरालाई जाँच्नुपर्ने रहेछ। अनि यो कुरा चाहिँ झुटो हो कि साँचो हो भनेर पनि हामीले बुझ्न जरुरी छ। अनि जुन कुरा राम्रो छ त्यसैलाई हामीले चाहिँ समात्नु पर्ने, यहाँबाट चाहिँ हामीले यही बुझ्न सक्छौँ। दृढ रहो भनेको चाहिँ जुन कुरा चाहिँ असल छ त्यसमै हामी चाहिँ दृढ रहेर त्यसलाई चाहिँ समातिराख्ने, नछोड्ने, सत्य कुरालाई चाहिँ हामीले नछोड्ने, तर अन्धविश्वासको कुरालाई होइन। हामीले चाहिँ समात्ने चाहिँ केलाई त? असल कुरालाई, अन्धविश्वासको कुरालाई चाहिँ होइन। जो चाहिँ काल्पनिक हुन्छन्, दन्ती कथामा आधारित हुन्छन्, ती कुराहरूलाई चाहिँ हामीले समात्ने होइन। तर परमेश्वरमा सत्य चाहिँ के छ, असल के छ, त्यो कुरालाई चाहिँ हामीले समातिराख्नुपर्छ। हामीले सत्य र असल कुरालाई समातिराख्यौँ भनेदेखि चाहिँ यी अन्धविश्वासको कुराहरूले हामीलाई छुन पनि सक्दैन। तर हामीले चाहिँ सत्य कुरा चाहिँ जानेको हुनुपर्छ। अनि हामीले सुनेको र देखेको सबै कुरालाई हामीले हाम्रो आफ्नै बुद्धिले जाँच्नुपर्छ। जति पनि हामी कुराहरू सुन्छौँ अनि जति पनि हामीले आफ्नै आँखाले पनि देख्छौँ, यी कुराहरूलाई चाहिँ हामीले आफ्नै बुद्धिले होइन, हामी आफैले चाहिँ सोच्नु।